हुर्केका सन्तान, त्यो पनि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरका सन्तान गुमाउँदा को आमा बुवालाई चाहिँ मन दुख्दैन र? सायद मलाई लाग्छ पुर्वि रुकुममा शुक्रबार राति जुन घटना घट्यो त्यो घटनाले अहिले चाहिँ बुढा बुवा र आमाको मन निकै विक्षिप्त भएको छ। आज हामी बुवासँग कुराकानी गर्छौँ। हजुर कति वर्षको हुनुभयो?
म 49 वर्षको।
49 वर्षको।
हजुर, 49 वर्ष।
अनि अब कोइली चाहिँ जसरी शुक्रबार एउटा निर्णय लगेर चाहिँ जुन अवस्थामा पुगिन् त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
त्यो बारेमा मलाई त म उता नबस्ने भएर है, के भन्दा म यतै गाउँतिरै र उतातिर त्यो पुरानो के थियो कस्तो थियो भन्ने कुरा मलाई थाहा भएन।
हजुर हजुर।
र मलाई शुक्रबार शनिबार बिहान 9:30 बजेतिर कहीँ साथीहरूबाट अनि तल यहीँ चेकपोस्टका प्रहरीबाट तेरो छोरीको यस्तो भयो सुसाइड गर्यो भनेर मलाई फोन आउँछ है, फोन आयो।
फोन आयो।
अनि अरू अघि पछि कुनै खबर आउँदैन थियो।
अघि पछि चाहिँ त्यस्तो कुनै खबर आउँदैन थियो।
त्यहाँदेखि म गएँ, म रुकुमकोट जाँदा मेरो बुढी यिनीहरू लिएर गएँ। जाँदाखेरि त्यहाँ के भयो, अब कस्तो अवस्था थियो भन्दाखेरि पहिल्यै हामी नपुग्दै त्यहाँ 5 नम्बर ओडाको ओडा अध्यक्ष र त्यहाँका केही जनसमुदायहरूको रोहरमा त्यो खोलियो भनेर त्यहाँ बन्द ढोका खोलियो भनेर।
ढोका खोलियो, बन्द ढोका खोलियो। के छ जस्तो कि तपाईँलाई चाहिँ त्यहाँ गइसकेपछि के के कुरा भनियो? तपाईँ जाँदा त ढोका खोलिसकेको थियो, तर चाहिँ ढोकाभित्र 3वटा झ्यालको चुट्किन लगाएको थियो।
हजुर, म
ढोका चाहिँ भित्रबाट चुट्किन लगाएको अवस्थामा चाहिँ उनी मृत अवस्थामा जुन भुइँमा बजारिएको अवस्थामा फेला परिन् भन्ने कुराहरू चाहिँ गाउँपालिकाका प्रमुखले पनि हामीलाई चाहिँ जानकारी गराउनु भयो।
हजुर
खास
हजुर, म गइसकेपछि म पनि त्यहाँ भेट गएँ है, हेर्न गएको थिएँ त्यहाँ। त्यतिखेर हेर्न जाँदाखेरि के भन्दाखेरि मलाई प्रहरीले यसरी हेर्नुहोस् भनेर त्यहाँ लग्दाखेरि त्यो अवस्था सबै बन्द थियो भन्ने थियो। तर त्यहाँ भित्र एकैछिन हामीलाई के भन्दा एकैछिन मात्रै त्यो कोइलीलाई देखायो र हामीलाई त्यहाँभित्र प्रवेश गर्न दिएन।
हजुर
जान पाउनुपर्छ भन्दा पनि त्यहाँ हुँदैन, तपाईँहरू जानु हुँदैन, र तपाईँको एकजना आफ्नो मान्छे पठाउनुहोस् भन्ने भयो। र त्यहाँभित्र हामीले मेरै दाई हुनुहुन्छ एकजना दाईलाई ल तपाईँको उसमा जानुहोस् गराउनुहोस् भन्ने भयो। मैले उहाँलाई पठाएँ। पठाइसकेपछि त्यहाँभित्र चितकुनी लगाएको थियो या लगाएको थिएन हामीले त त्यहाँ हेर्नै पाएन।
हजुर
तर त्यहाँको समुदाय र रोहरमा जो गाउँपालिका अध्यक्ष समेतले गर्दा त्यहाँ थियो होला, त्यहाँ सबै थियो, कुन अवस्थामा थियो भन्ने कुरा त मलाई त्यति जानकारी पनि भएन। फेरि त्यति उ गर्ने क्षमता पनि थिएन कि त्यतिखेर छोरीलाई हेर्दाखेरि त्यति बोल्न सक्ने अवस्था पनि थिएन।
हजुर
त्यही भएर मैले त्यहाँ त्यस्तो उ गर्न सकेन है। त्यहाँदेखि हाम्रो के भइसक्यो भन्दा त्यहाँबाट लिएर अब पोस्टमार्टमका लागि लिने भन्ने कुरा त्यहाँको मुजुका सुजुका सबै तयार गरिसक्यो। अनि त्यहाँ गएर म पोस्टमार्टमका लागि लियो। लिइसकेपछि अब त्यहाँ पेपर बनाउनु पर्ने, त्यहाँ पेपर बनाउन हामी र गयौँ। त्यही पेपर बनाउँदा जाँदाखेरि हामीले एउटा जाहेरी पत्र त्यसमै लेख्यौँ कि व्यक्ति किटानी नगरेर होइन। अहिले हामीलाई त्यति थाहा, मलाई त्यति थाहा पनि भएन कि मेरो छोरी यस्तो कारणले यस्तो भयो भनेर। मैले अरूसँग बुझ्दा पनि त्यतिखेर मलाई कसैले पनि यस्तो हो भनेर भनेनन् कि, न छोरीले पनि मलाई त्यस्तो हो भनेर हाम्रो कुनै कुरा सेयर गरे पनि थिएन होइन।
भनेन। हजुर
त्यही कारणले गर्दाखेरि मलाई के भनेपछि मैले किटानी नदिएर त्यत्तिकै जाहेरी गरेँ। मैले नि यस्तो हो भनेर पहिला जाहेरी गर्ने हो। त्यहाँको उसको पोस्टमार्टमको पेपर बनाइयो। त्यो बनाइसकेपछि पछि म पेपर बनाएर बाहिर निस्किँदा गेटमा होइन यस्तो यस्तो कारण हो, हामीसँग प्रमाण छ, फलानु व्यक्ति हो भनेर भन्ने खुल्न आयो है बाहिर। त्यो खुल्न आएपछि अन्त सबैको सर गरेर सरसल्लाह गरेर के हो कसो भने सबैसँग बुझ्दा हामीसँग प्रमाण छन्, हामीसँग भिडियो उ गरेको, हामीसँग च्याटिङ गरेको यो कहाँ छ, यो कहाँ छ, गएको छ, के गर्छ भनेर यसलाई फोन लगिदेऊ के गरिदेऊ भनेर भनेका प्रमाणहरू छन्। र यो हामीले त्यतिकै छोड्नुहुन्न भन्ने आयो। आउँदा हामीले म के भन्दाखेरि त्यो हो भने त मलाई अघि भन्नुपर्ने, तपाईँहरूले केही जानकारी दिनुपर्ने भनेर मैले त्यहाँ उ गरेँ। त्यहाँ जानकारी गरे, त्यो गरेपछि अब हामीले नै जहाँ किटानी सबहरू त्यहाँ परिचय थाहा भएको साथीहरू कोठामा आफैसँग बस्ने कोठामा उसको छोरी होइन, उनीहरूसँग गर्दाखेरि छोरी भन्ने हो, उनीहरूसँग तिनी कुरा खुल्न आइसकेपछि मैले किटानी जाहेर गर्ने
मान्छे के छ पक्राउ परेको छ?
त्यो मलाई जानकारी छैन। म अहिले
यो 2 वर्षदेखि चाहिँ रिलेसनमा बसेको भन्ने कुराहरू पनि आयो।
त्यो 2 वर्षमा रिलेसनमा बसेको नबसेको त्यो मलाई थाहा छैन। र सबभन्दा छोरीले मलाई सेयर नगरे पनि आमालाई सेयर गरेको भएपछि त्यो कुरा जानकारी आउने हो, तर कुनै सेयरको कुरा यहाँ जानकारी नआएको।
तर
यस्तो हुन मर्न बाध्य पनि भन्ने त्यहाँ खुल्न आयो है साथीभाइहरूबाट, साथीहरूको उनीहरूको।
अब हजुरको भनाइ अन्तिममा के भन्नुहुन्छ ल भन्नुहोस् न, के छ यो विषयमा
अन्तिममा त म के भन्न चाहन्छु भनेपछि त्यो जाहेरी हामीले जब जाहेरी दियो, त्यो जाहेरी पनि के भयो भन्दाखेरि हामीलाई त्यत्तिकै उल्लु बनाइयो कि पर्सा जिल्ला जिपर्कामा उल्लु बनाएर पहिला ठिक छ तपाईँको जाहेरी उ गरियो, हामीले गऱ्यौँ दर्ता गऱ्यौँ भनेर भनियो।
जुन जाहेरी चाहिँ दिनुभएको छ तपाईँहरूले?
दर्ता पुर्जी पनि दिएन क्या हामीलाई। दर्ता पुर्जी नदिँदाखेरि यो जुन ऊ मुद्दा जाहेरी भएको छैन भनेर
भनेपछि प्रहरीमाथि पनि शङ्का लाग्छ हजुरलाई?
प्रहरी यदि पहिलोचोटि उहाँहरूले के गर्नुभयो भनेपछि जाँदा अर्कै कुरा र पछि फेरि हामीले किटानी जाहेर गर्न जाँदा, मैले किटानी जाहेर गर्न जाँदा उहाँले अर्कै कुरा गर्नुभयो नि, त्यसमा प्रहरीको पनि अलिकति मिलामेटो जस्तो लाग्छ मलाई। किन उता फोन आयो, केही उहाँहरूलाई पनि दबाब पऱ्यो कि के भयो, पछाडि फेरि अर्को कुरा दुईवटा कुरा भइरहेको थियो कि प्रहरीसँगबाट पनि। पछि अन्त जाहेरी गर्न नमान्दाखेरि अलिकति शङ्काको आधारमा हामीले त्यो भन्ने, तर उहाँ हो कि होइन त्यो सिधै त्यो भन्न उहाँहरू हो भनेर पनि।
अहिले तपाईँ चाहिँ आफ्नो छोरीको 13 दिने शुद्धि अशुद्धिमा चाहिँ बस्नु भएको छ।
हजुर,
अब के छ जस्तो कि प्रहरीले चाहिँ अब घटनामा संलग्न व्यक्ति अथवा तपाईँलाई शङ्का लागेको मान्छे जसलाई चाहिँ तपाईँहरूले चाहिँ किटानी जाहेरी चाहिँ दिनुभएको छ, प्रहरीले चाहिँ अब अहिलेसम्म पक्राउ गरेको छैन। अब के छ, प्रहरीले पक्राउ गर्ने नगर्ने अथवा प्रहरीले चाहिँ समन्वय कति गरिरहेको छ तपाईँहरूसँग?
यहाँ हामीसँग आजसम्म एउटा कुनै सम्बन्ध नै भएको छैन प्रहरीसँग। हामी जब हामी त्यहाँदेखि आइसकेपछि हाम्रो हुन्छ नै दाह संस्कार गर्यो। दाह संस्कार गरेर आज म उसको त्यो उताबाट सम्पर्क केही पनि छैन। हाम्रो त्यो सम्पर्क उताको उहाँहरूले केही न कुनै समन्वय गर्नुभएको छैन।
घटनामा दोषीमा संलग्न व्यक्तिलाई चाहिँ कारवाही होस् भन्ने चाहना हो।
अन्तिममा घटनामा संलग्न व्यक्ति जब प्रमाणसहितै किटानी गरिएछ भनेपछि त्यो व्यक्ति यदि त्यो व्यक्ति दोषी छ भने त्यो व्यक्तिलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। र यो म त्यही भन्न चाहन्छु। त्यही अरू त म के भन्न सक्छु र, म त्यति ऊ पनि छैन।